हामीले हाम्रो संसदीय दल बसिसकेपछि हामीले चुनावको दौरानमा भावी प्रधानमन्त्रीका उम्मेदवार भनेर भनेका पात्र बालेन शाह नै अबको संसदीय दलको नेता हो।
उहाँ प्रधानमन्त्री हो। शिशिर खनाल चाहिँ के हो?
त्यो चाहिँ अब त्यो चाहिँ प्रधानमन्त्री र नेताहरूले डिसाइड गर्ने विषय भएको भएर
अनि मेरो समस्या के छ भने फेरि तपाईँको र मेरो समस्या, तपाईँ मन्त्री भए पछाडि फेरि हामीले प्रश्न प्रश्न गर्नुपर्छ। हामी प्रश्न प्रश्न कहिले गर्ने भने मिति तय गर्न लागेको।
अब त्यो तत्कालीन यो संसदीय व्यवस्थामा हुन्छ भन्ने ग्यारेन्टी केही पनि छैन भन्ने मैले अनुभव गरेको छु। त्यसले
तर तपाईँको क्षेत्रको, किनभने संयोगले तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, म जुन क्षेत्रबाट जित्नु भएको छ संयोगले अहिले त्यही क्षेत्रमा बस्छु केही समय अगाडिबाट, होइन? त्यो क्षेत्रका मान्छेहरू चाहिँ हाम्रो मन्त्रीज्यूलाई आज तपाईँले चाहिँ प्रश्न प्रश्न गर्ने हो भनेर अहिले सोध्दै हुनुहुन्थ्यो बिहान क्या।
मन्त्री त पहिलाको मन्त्री भयो नि मन्त्री नै भन्ने भइहाले, विषयदेखिको भएन, नेपालमा त त्यही चलन छ।
नेपालमा त्यस्तो चलन छ।
तर भविष्यको विषय पार्टीले मलाई जे भूमिका र जिम्मेवारी दिन्छ म त्यसलाई पूर्णता राम्रोसँग निर्वाह गर्न सक्छु भन्ने मलाई आत्मविश्वास छ।
अन्तिममा एकचोटि पछाडि फर्केर हेर्नुहोस् त, बुवाले जमानत जगाउँदैनस् बाबु भनेको, त्यो तितो अर्को दाजु म थिएँ जसले जमानत पनि जोगिन्न बाबु तिम्रो भनेको, त्यहाँबाट चुनाव लड्दै आज यति ठुलो मतान्तरले चुनाव जितेर नेपालको एउटा अब त इस्ट्याब्लिस्ड पोलिटिसियन भयो शिशिर खनाल। अब त त्यो एकाडेमिसियन त हट्यो। How do you evaluate all the things?
हो, यो छोटो समयमा यति धेरै परिवर्तन भएका छन् र यति छिटो छिटो परिवर्तन भएका छन् कि कहिले कहिले व्यक्तिका रूपमा त मैले त्यसलाई इभ्यालुएट गर्ने स्पेस पनि पाइराखेका छैन जस्तो लाग्छ। तर आफूलाई अत्यन्त भाग्यमानी ठान्छु।
अब जनतालाई भाग्यमानी बनाइदिनुहोस् ल।
एकदम मेरो प्रयास मैले जनताहरूसँग गरेको बाचा नै कम्तीमा पनि मेरा कारणले तपाईँहरू लज्जित हुनुपर्ने अवस्था आउँदैन। म जुन ठाउँमा जस्तो जिम्मेवारी पाउँछु त्यो जिम्मेवारीलाई मेरो 100% मेरो बुद्धि विवेक ले भ्याएसम्म म त्यसलाई न्याय गर्ने गरेर काम गर्छु भनेको छु।
हस्, तपाईँलाई शुभकामना, धन्यवाद।
हस् राजेन्द्र।